लिङ्गेपिङको मच्चाइ अनि पारिवारिक जमघटका समयमा दशैंको निलो स्वच्छ आकाश अनि माधुर्यता बीचमा वर्षभरिको थकानलाई बिट मार्दै दशैंमग्न हुनुभएको छ कि छैन? नौरथाको मेला अनि दुर्गा भवानीका शक्तिपीठहरूमा भिडभाड कसैलाई मिठाई किन्नको हतार हुन सक्छ त कसैलाई मासु, कसैलाई पलेटी कसेर तास खेल्नको तिर्सना होला त कसैलाई साथीभाइसँग भेटघाटको तिर्सना। जे होस्, यस वर्ष विक्रम सम्वत 2075 सालको दशैंको अष्टमीको शुभ दिन अनि शुभ साइतको शुभकामना। आज महाअष्टमी अर्थात् नवरात्रिको आठौँ दिन। नवरात्र रात्रिभरि माता दुर्गाका नौवटा रूपहरू शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीको पूजा अर्चना गरिन्छ। आजको दिन दुर्गाको आठौँ स्वरूप महागौरीको विधि विधान अनुसार पूजा अनुष्ठान गर्ने गरिन्छ। गणेशको रूपमा स्थापना गरिएको कलशको छेउमा नौवटा साना साना ढुङ्गाहरूलाई नवदेवीका प्रतीकका रूपमा स्थापित नैवेद्य, फलफुल आदि चढाएर पूजा गर्ने गरिन्छ। घटस्थापनाको दिन वैदिक परम्परा अनुसार स्थापना गरिएको कलश र जमरा राखिएको ठाउँमा आज विधिपूर्वक पूजा अर्चना गरिने भएकाले आजको दिन शक्तिपीठ, दशैंघर अनि विभिन्न मन्दिरहरूमा विशेष घुइँचो रहन्छ। आज मध्यरात अर्थात् नवमीको सुरुवातमा देवीहरूको विशेष पूजा अनुष्ठान हुने गर्दछ। नेपाली सेना र प्रहरीका हात हतियार र कलपूर्जाहरूको पूजा अर्चना समेत विधि विधान अनुसार गरिन्छ। आजको दिन भद्रकालीको पनि विशेष पूजा अर्चना गरिन्छ। सतीदेवीले आफ्नो पति महादेवको आफ्नै पिता दक्ष प्रजापतिको मुखबाट गरिएको निन्दा सुन्न नसकेर अग्निकुण्डमा हाम फालेर आत्मदाह गर्दछिन्। त्यसै बखत यो कुरा थाहा पाएर रिसले चुर चुर भएका महादेवबाट महाकालीको रूपमा भद्रकाली यसै दिन प्रकट भइन्। शक्तिकी महास्वरूप महागौरी र भद्रकाली स्वरूपको अनुष्ठान गरिसकेपछि आजको दिन बलि दिने चलन छ। यसरी बलि दिँदा बोका, कुखुरा, हाँस आदि चढाउने चलन छ भने शाकाहारी र बलि दिन नचाहनेहरूले कोपिन्डो, घिरौला आदि फलफुललाई चार हातखुट्टा जस्तो साना साना लट्ठी हालेर जनावरको स्वरूपमा बलि दिने गर्दछन्। बलि दिइने बेलामा हतियारहरू चाहिने हुन्छ। तसर्थ केही दिन अगाडि नै हतियारहरूलाई सफा गरेर अज्रापेर जज्रापेर अर्थात् धार लगाएर राखिएको हुन्छ। आजको दिन यस्ता ती तमाम हात हतियारहरूको पूजाआजा गरेर मात्र प्रयोगमा ल्याइने चलन रहिआएको छ। आजको दिन हनुमान ढोका स्थित तलेजु भवानी मन्दिरको दशैं घरमा 54वटा राँगा र 54वटा नै बोकाको बलि दिइन्छ। काठमाडौँ उपत्यका वरिपरिका शक्तिपीठहरू जस्तै दक्षिणकाली, गुह्येश्वरी, मैतीदेवी, कालिकास्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, विजेश्वरी, इन्द्रायणी, रक्तकाली, वज्रयोगिनी, सङ्कटा, वज्रबाराही लगायतका मन्दिरहरूमा पूजा आराधना गरी बलि चढाउनेहरूको घुइँचो लाग्ने गर्दछ। त्यसैगरी सप्तरीको भारदह स्थित कङ्कालिनी देवीको मन्दिर लगायत सप्तरीकै छिन्नमस्ता मन्दिर, बारा जिल्लाको बरियारपुरमा रहेको गढीमाई मन्दिर, पर्सा जिल्लाको वीरगञ्ज स्थित बिर्ता माई, गहवाई माई, केहुनिया स्थित बिन्दावासिनी माई, अर्घाखाँची जिल्लाको सुपा देउराली मन्दिर, मोरङ जिल्लाको विराटनगरमा रहेको काली मन्दिर, अछाम जिल्लाको मार्कुमा रहेको सान्नीकोट मन्दिर लगायत नेपालभरिकै शक्तिपीठहरूमा हजारौँ सङ्ख्यामा खसी बोका, राँगा, हाँस र कुखुरालाई बलि चढाइन्छ। काभ्रेको पलाञ्चोक भगवती, बनेपाको चण्डेश्वरी, गोर्खाको मनोकामना, सप्तरीको छिन्नमस्ता भगवती, जनकपुरको राजदेवी, डडेलधुराको उग्रतारा लगायतका मन्दिरहरूमा पनि शक्तिरूपा भगवतीको पूजा अर्चना गर्दै दुर्गा सप्तशती र देवी स्तोत्र पाठ पनि गरिन्छ। बलि दिने कुराको आजभोलि चौतर्फी रूपमा विरोध हुन थालेको छ। जनावर अधिकारसँग सम्बन्धित सङ्घ संस्थाले अनि अन्तर्राष्ट्रिय नागरिक समाजहरूले यस्ता कार्यलाई निन्दनीय भनेर व्याख्या गरेको छ। अहिंसा पक्कै पनि राम्रो कुरा हो तथापि सभ्यतासँगै मासु खाना जनावरहरूलाई प्रयोग गरिआएको चलनको मांसाहारीले पनि आफ्ना आफ्नै तवरले व्याख्या गरेका छन्। चाहे हिन्दूहरूको दशैं होस् या क्रिस्चियनहरूको क्रिसमस अनि thanks गिभिङ्समा खाइने टर्की चराहरू र मुसलमानहरूको ईद बकरिदमा काटिने खसी बोकाहरू, कहीँ कतै धर्म र संस्कारहरूबाटै मानव सभ्यताले मांसाहारी चलन बोकेर ल्याएको कुरा पनि हामीले पछ्याइ आएका छौँ। अहिले आएर बलि दिने कुरामा धेरै कमी आएको पाइएको छ। विशेषतः दशैंमा खसी काट्नै पर्ने ज्वाइँ पाहुनालाई मासु खुवाउनै पर्ने चलनलाई सम्मान र प्रतिष्ठाका रूपमा हेरिन्थ्यो। बिहानैबाट खसी काट्ने घरमा विशेष चहलपहल रहन्छ। पानी तताउने अनि काट्ने मान्छे बोलाउने लगायतका कसको घरको खसी कति किलो भयो, कसको घरको खसी कुन रङको आदि जस्ता जिज्ञासा र उत्सुकता विशेष गरी केटाकेटीहरूमा रहने गर्दछ। पहिले पहिले बजारमा मासु किनेर खाने चलन नभएकाले र बजारमा सहज मासुको उपलब्धता नहुने अनि कृषि प्रधान समाज भएकाले घरमै पालिएको खसी बोकाहरूको सहज उपलब्धता भएकाले पनि बलि दिने चलन धेरै थियो। तर आजभोलि बजारमा सहज उपलब्ध मासु अनि मासु सेवनप्रति घट्दो आसक्तिले पनि हुन सक्छ घरै बिच्छे बलि दिने चलन घटेर गइरहेको छ। अर्कोतर्फ मासुहरू राख्नका लागि चाहिने चिस्यान यन्त्र अर्थात् फ्रिजहरूको उपलब्धता धेरै नेपाली घरहरूमा नभएको कारणले पनि मासुहरू स्वास्थ्यवर्धक रहिरहन पाउँदैनन् अनि धेरै चिल्लो चिल्लो गरेर पक्को मासुहरू धेरै दिनसम्म राखेर खाने चलनको स्वास्थ्यमा सकारात्मक असर पुर्याइरहेको हुन सक्दछ। यस विषयमा मासु सेवन गर्दा सचेत रहन जरुरी छ। संस्कृतमा बलिको अर्थ कुनै पनि कुरा त्याग दिनु भन्ने बुझिन्छ। आजको दिन हामी पनि आफ्नो रिस, राग, मोह, ईर्ष्या अनि घमण्डको बलि चढाएर एउटा असल मानव बन्ने प्रण गर्न सकौँ। सबैलाई महाअष्टमीको शुभकामना।